गत शुक्रबार डडेलधुराको बागबजार स्थित लक्ष्मी किराना पसलमा आगलागी भयो। लगत्तै बुधबार पुनः डडेलधुराकै एक खोकामा मध्यराती आगलागी भयो। त्यसको 12 घण्टा नबित्दै बिहिबार बागबजारमै भएको आगलागीमा 3वटा पसल जले। बागबजारमा भएको आगलागीको कारण पत्ता नलाग्दै पुनः आइतबार बेलुकी अमरगढी स्थित बस पार्कमा आगलागी हुँदा 10वटा पसल जलेर नष्ट भएका छन्। राति 12 बजे आगलागी हुँदा 10वटा पसल पूर्ण रूपमा जलेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। यसरी बजार क्षेत्रमा आगलागीको क्रम दिनदिनै दोहोरिन थालेपछि स्थानीय सशंकित बन्न थालेका छन्। 9 दिनको अवधिमा भएका 4वटै आगलागी अमरगढी नगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयको सहयोगमा नियन्त्रणमा लिएको थियो। बुधबार र एक साता पहिले 2वटा पसलमा आगलागी हुँदा करिब 27 लाख बराबरको क्षति भएको थियो भने बिहिबार र आइतबारको घटनाको क्षतिको पूर्ण विवरण अझै आइसकेको छैन। जिल्ला सदरमुकाम बागबजारमा लगातार आगलागी भएको घटनालाई अमरगढी नगरपालिकाले पनि शंकास्पद भनेको छ र सर्वपक्षीय बैठकबाट छानबिन समिति बनाएको छ। बिहिबार बागबजार स्थित बगरवाटामा करिब 11 बजेर 40 मिनट जाँदा भएको आगलागीमा 3 पसल जलेर पूर्ण रूपमा नष्ट भए। यो बीचमा भएका आगलागीले 5वटा पसल जल्दा करिब 87 लाख बराबरको क्षति भएकोमा आइतबारको घटनाको विस्तृत विवरण आइसकेको छैन। तर आगलागीको कारण खुल्न सकेको छैन। जिल्ला प्रशासन कार्यालय डडेलधुराले पनि आगलागीका विषयमा छानबिन भइरहेको र अहिलेसम्म उपलब्ध साधन र स्रोत परिचालन गरेर मानव क्षति हुन नदिएको जनाएको छ। अनुसन्धानकै क्रममा प्रहरीले पसलमा आगो लगाएको आशंकामा एक युवकलाई पक्रेको छ। सुक्खा मौसमका बेला देशभरि नै आगलागीका घटना बढिरहेका छन् र जाडो छल्न प्रयोग गरिने विकल्पहरू धेरै आगलागीका कारण बनेका छन्। तर डडेलधुरा सदरमुकाममा किन रातको समयमा अकस्मात आगलागी हुन्छ भन्ने प्रश्नले स्थानीय व्यापारी तथा सर्वसाधारणलाई भने सशंकित बनाएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।